नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। विष्णुमती करिडोर क्षेत्रबाट यतातिर बसन्तपुर दरबार क्षेत्र हो भने यता ठिक यो बसन्तपुर दरबार क्षेत्र र ताहाचल जोड्ने विष्णुमती माथिको पुलबाट कटिसकेपछि हामी ताहाचल पुग्न सक्छौँ, छाउनी पुग्न सक्छौँ, त्यसै गरी कलङ्कीतर्फ पनि पुग्न सक्छौँ। आज हामी यो विष्णुमती करिडोर क्षेत्रबाट यात्रा गरेर कुलेश्वरसम्मको भिडियो दृश्यहरू देखाउनेछौँ। यो पुलमा चाहिँ यसरी तार जाली लगाएको छ। यसरी यो विष्णुमती तल विष्णुमती देख्न सक्छौँ र यता अहिले यसरी चाहिँ कसरत गर्ने मेसिनहरू पनि राखिएको छ। यो काठमाडौँ महानगरपालिकाले नदी किनारा छेउछाउ चाहिँ यसरी पार्कलाई व्यवस्थित गर्न खोजिरहेको छ। आउनुहोस्, अब हामी अगाडि बढ्दै दृश्यहरू अवलोकन गरौँ। र हामी यहाँबाट कुलेश्वरसम्मको यात्रा गर्नेछौँ। विष्णुमतीको किनारै किनारा यता चाहिँ बसन्तपुर दरबार क्षेत्र पुग्न सकिन्छ भने यता ताहाचल, कालीमाटी, कलङ्की, छाउनीतर्फ पुग्न सकिन्छ। कुलेश्वर क्षेत्रतर्फ सडक के भएको छ, कस्तो भएको छ हामी जानकारी दिनेछौँ। यो चोकतिर अलिकति अस्तव्यस्त रहेको छ र यता हामी कुलेश्वरतर्फ लाग्नेछौँ। यतातिर यो पार्क निर्माण गर्नको लागि, कसरत गर्ने स्थल बनाउनका लागि काम कारबाही चलिरहेको छ। हामी एकैछिन यो पनि अवलोकन गर्नेछौँ के कस्तो अवस्था छ। र यतातिर हेर्ने भने अहिले काम चलिरहेको छ, यसरी चाहिँ निर्माण कार्य चलिरहेको छ, हामी यहाँ देख्न सक्छौँ। ठिक यो विष्णुमती किनारा छेउमा हो। यसरी चाहिँ यो कसरत गर्ने मेसिनहरू पनि त्यहाँ राखिसकेको अवस्था छ। र यो नदी किनारा छेउछाउ चाहिँ अहिले यसरी पार्क बनाउने, कसरत गर्ने स्थलहरू बनाउने जस्ता कार्यले गर्दाखेरि चाहिँ पर्यावरण सौन्दर्य भएको छ। र पछि हामी निर्माण सम्पन्न भइसकेपछि अझ विस्तृत रूपमा देखाउने कोसिस गर्छौँ। अहिले चाहिँ यसरी काम चलिरहेको छ र आउनुहोस्, अब अगाडि बढ्दै जाउँ के कस्तो हुन्छ। सडक चाहिँ पुरानो भइसकेको अवस्था छ। यो सडक चाहिँ कालोपत्रे स्तरोन्नति गऱ्यो भने अझ राम्रो हुने थियो। यताबाट हामी विष्णुमतीको किनारै किनारा गएर बालाजु, माछा पोखरी निस्किन सक्छौँ। विष्णुमती किनाराको बाटो, विष्णुमती करिडोरको बाटो छोटो सहज बाटो हो। र यसरी अगाडि बढ्दै जाउँ, के कस्तो हुन्छ अवस्था भिडियो दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। 12:30 भएको छ दिउँसोको। भिडियो छायाङ्कन गरिरहँदाखेरि यतातिर सडक फराकिलो नै छ, यद्यपि छेउछाउ केही प्लास्टिकहरू देख्न सक्छौँ, फोहोरहरू रहेको छ। यहाँनिर मानिसहरूले कपडा नसुकाइदिए हुन्थ्यो, पुरै कपडा सुकाएको छ यो किनारा छेउछाउ, यसो नगरिदिए हुन्थ्यो। र यता चाहिँ यो कालीमाटी र टेकु जोड्ने पुल रहेको छ। यो माथिको यो पुल मुनिबाट गएर हेर्छौँ यहाँको सडक पछिल्लो समय के छ। यहाँ पानी जमेको छ, यो सरसफाइ गर्नुपर्ने निकै जरुरी छ। यो पुल मुनि निकै सरसफाइ गर्नुपर्ने देखिन्छ। र हामी यहाँ देख्न सक्छौँ यहाँ पुरै अहिले कालो पत्रे गरिएको रहेछ। यो सडक कालो पत्रे गरिएको थिएन भने यो अहिले कुलेश्वर जानेतर्फ यसरी कालो पत्रे गरिएको छ। यसरी चाहिँ यो वाल लगाएको छ यो विष्णुमती छेउनिर। र हामी हेर्नेछौँ के कस्तो हुन्छ, कहाँसम्म गरिएको रहेछ। यहाँ पिपलको वृक्ष पनि रहेको छ। हेर्नुहोस्, विष्णुमती यो करिडोरको बाटो अहिले यसरी कालो पत्रे गरिएको छ। ल हेर्नुहोस्, एकदमै सहज हुने भयो। यसरी चाहिँ कालो पत्रे गरियो भने एकदमै सहज हुनेछ। र यसरी वृक्ष पनि यहाँ काटिएको रहेछ, हामी यस्तो देख्न सक्छौँ। र अगाडि जाउँ, यहाँ पुल छ एउटा। ल हेर्नुहोस्, अहिले चाहिँ गजबले कालो पत्रे गरिएको रहेछ, एकदमै राम्रो पक्ष हो यो। यो बिजुलीको पोल चाहिँ यसरी बिचमै यो प्राधिकरणले हटाउनु पर्ने हो। यहाँतिर वर्कसपहरू धेरै छन्, त्यसकारण यहाँ गाडीहरू देख्न सक्छौँ। यतातिर ल हेर्नुहोस्, यहाँ गाडीको वर्कसपहरू थुप्रै रहेका कारण यहाँ चाहिँ गाडीहरू देख्न सक्छौँ। सडक चाहिँ पिच भइसकेको अवस्था छ। यो एकदमै राम्रो पक्ष हो। हामी यो खालको चाहिँ गतिविधि वातावरण देख्न सक्छौँ। अझै पनि केही कामहरू यहाँ रहेका छन्। यतातिर पैदल मार्ग यो बनाउने कार्य अझै पनि जारी रहेको छ। यहाँनिर यो ढलानमा चाहिँ अहिले बाटो यस्तो रहेको छ। यहाँनिर ढलाने बाटो, यतातिर यो ढलान पनि निकै फराकिलो रहेको छ।
हामी यस्तो किसिमको चाहिँ ढलान देख्न सक्छौँ। यहाँबाट पूर्ण रूपमा सवारी साधनहरू भने सञ्चालन गरिएको छैन, यद्यपि मोटरसाइकलहरू चाहिँ सञ्चालनमा ल्याइएको छ। अब हामी कुलेश्वर क्षेत्रमा आइपुग्यौँ। पैदल यात्री यो पुल पनि बनाएको। यता कुलेश्वर क्षेत्र हो, यहाँबाट हामी बल्खु पनि पुग्न सक्छौँ। यता पारी चाहिँ ललितपुर क्षेत्र पर्दछ। यो स्थान बागमती र विष्णुमतीको सङ्गम स्थल पनि हो। पारी ललितपुर सानेपा साँचल क्षेत्र पर्दछ। यहाँ सडक अहिले एक साइडको यो विष्णुमती करिडोर क्षेत्रको अहिले यसरी ढलान गरिएको छ र केही पर चाहिँ कालोपत्रे गरिएको छ। ढलान कार्य सके तापनि यो पूर्ण रूपमा अहिले सञ्चालनमा आएको छैन। काठमाडौँ महानगरपालिकाले यो सडक निर्माण गरिएको छ र हामी देख्न सक्छौँ यहाँनिर विष्णुमती र विष्णुमतीनिर अहिले पछिल्लो समय यसरी चाहिँ पैदल यात्री पुल बनेको छ। यो निकै राम्रो पक्ष हो। यो पैदल यात्री पुल हामी यस्तो देख्न सक्छौँ विष्णुमतीमाथि। यतातिर अवस्था यस्तो रहेको छ र यो कुलेश्वर क्षेत्र र टेकु क्षेत्र जोड्ने यो पुल हो, गाडी गुड्ने पुल। पहिला मानिसहरू यहाँबाट पैदल यात्रा गर्नु पर्थ्यो भने यहाँबाटै सवारी साधनहरू गुड्ने र पैदल यात्रा पनि यहाँबाट आउनुपर्ने भएको कारण समस्या हुन्थ्यो। अब चाहिँ यसरी यो पुल बनेको छ। हामी हेरौँ के कस्तो अवस्था छ, यो क्षेत्रको गतिविधि हेर्नेछौँ। यसरी चाहिँ यो पुल 39 मिटर लम्बाइको पुल रहेको छ। नम्बर 12 र 14 जोड्ने कुलेश्वरमा पैदल यात्री पुल भनेर यहाँ राखिएको छ। हामी यस्तो देख्न सक्छौँ। बागमती प्रदेश सरकार पूर्वाधार विकास कार्यालय मानभवन ललितपुर। हेरौँ के कस्तो अवस्था छ, यस्तो रहेको छ। हामी यता यो निर्माण कार्य अझै पनि यहाँ बाँकी रहेको छ। निर्माण कार्य गर्दाखेरि यो सिमेन्टको बोराहरू यहाँ रहेको छ। यो खालको चाहिँ हामी दृश्य देख्न सक्छौँ। के कस्तो अवस्था छ, यो कसरी बनेको छ हेर्नुपर्ने हुन्छ र हामी हेरौँ के कस्तो छ अवस्था। यस्तो रहेको छ र अगाडि बढौँ हामी कस्तो छ। र यो खालको चाहिँ अहिले पैदल यात्री पुल बनेको छ। यो खालको देख्न सक्छौँ। पहिला मानिसहरू यहाँबाट यात्रा गर्नु पर्थ्यो, त्यही माथि साँगुरो पुल रहेको कारण चाहिँ समस्या हुन्थ्यो भनेदेखि अब चाहिँ गाडी मात्र यहाँबाट सञ्चालन हुने र पुलबाट चाहिँ पैदल यात्रुहरू चाहिँ यो पुलबाट अब प्रयोग गर्ने गर्छन्। यसरी ल हेर्नुहोस्, पुल चाहिँ यस्तो खालको निर्माण गरिएको छ। ल हेर्नुहोस्, देखाउन त हामीले यसभन्दा अगाडि पनि देखाएका थियौँ र यो पटक चाहिँ यही क्षेत्रको चाहिँ देखाउँ भनेर हामीले कोसिस गरेका हौँ। विष्णुमतीलाई अहिले यहाँको माटो निकाल्ने क्रम जारी रहेको छ। हामी मासतिर डोजर पनि देख्न सक्छौँ, किनकि अब बर्खायाममा पानीको बहाव बढेर बस्तीमा चाहिँ त्यसमा असर गर्न सक्छ भनेर। यतातिर हेर्ने भने चाहिँ यो सफा गर्नुपर्ने देखियो, निकै फोहोर छ है यहाँनिर। ल हेर्नुहोस्, प्लास्टिकै प्लास्टिक छ। यो क्षेत्र अब हुन त यहाँ केही निर्माण कार्य चलिरहेको छ, त्यसकारण अहिले पूर्ण रूपमा यो क्षेत्रमा पार्कलाई रूपान्तरण गरिसकेपछि मात्रै सरसफाइ हुने होला। यसरी बालुवा राखिएको छ, यहाँतिर फोहोर हामी देख्न सक्छौँ। यो फोहोर चाहिँ हुनु भएन। तिरको बाटो चाहिँ यस्तो रहेको छ। हामीले यो बाटो त बारम्बार देखाइरहेकै हौँ, यद्यपि आज फेरि पुनः यही क्षेत्रको विषयवस्तुलाई जोडौँ भनेर। र यतातिर मानिसले कपडाहरू फोहोरहरू फाल्ने गर्दो रहेछन्। सम्बन्धित निकायको यहाँ ध्यान आकर्षण होस्, हामी यही भन्न चाहन्छौँ। र यो पुल चाहिँ यहाँनिर पुरै चर्केको रहेछ। यो पुल हेर्नुहोस् त, यस्तो किसिमले चर्केको छ। यो कुन खालको चाहिँ निर्माण गरिएको हो, यहाँ सिमेन्ट बालुवाको मात्रा नमिलाएको हो कि के हो अवस्था हेर्नुहोस् त। पुल त निर्माण गरियो, यहाँनिर प्याट्टै यसरी फुटिएको छ। यसरी त भएन नि, यत्रो लगानी गरेर बनाएको पुल। विष्णुमा त एकदमै दुर्गन्धित अवस्था छ। यता फोहोरै फोहोर हामी देख्न सक्छौँ। म अझै पनि मजबुत तरिकाले बनाउनु पर्ने देखिन्छ। यहाँ प्याट्टै फुटेको छ। ल हेर्नुहोस् त, यो त कुन खालको विकास निर्माणको गति हो, यो भएन नि। ल हेर्नुहोस्, यस्तो खालले निर्माण गरेर भएन। बालुवा र सिमेन्टको मात्रा नमिलाएको हो कि के हो, त्यसरी त फुट्नु नपर्ने हो। यहाँनिर पुरै हेर्नुहोस् त, यो अवस्थाले यहाँबाट चाहिँ यो ढुङ्गा माटो सिमेन्ट सबै बालुवा चाहिँ मात्रा मिलाएर यहाँ पनि पर्खाल उठाउनु पर्दथ्यो, यो भएको देखिँदैन। यतातिर चाहिँ यस्तो अवस्थामा हामी देख्न सक्छौँ। हेर्नुहोस् स्थिति, यतातिर पनि ल हेर्नुहोस् त, यो फुटेको छ यहाँ। ल हेर्नुहोस्, यता त मजबुतै छ, छन चाहिँ त्यहाँनिर सिँढी चढ्ने निरै किन मजबुत तरिकाले बनाएन भन्ने कुरो हो।
ल हेर्नुहोस्, यहाँ मात्र नमिलाएको हो कि के हो। ल हेर्नुहोस्, ओहो, यहाँ त बिजोग अवस्था छ, हल्लिरहेछ यो हल्लिरहेछ पुरै। यो कुन खालको चाहिँ गतिविधि हो, यो निर्माण कसरी गरिएको हो? हेर्नुहोस्, पुरै फुटेको छ यहाँ, पुरै फुटेको छ। ल हेर्नुहोस्, पुरै यसरी त भएन नि, यो एकदमै जोखिम हो। वरिपरि अब मानिसहरूले फोहोर गर्नु भएन, आफ्नो क्षेत्र आफ्नो वरिपरि वातावरण चाहिँ सफा राख्नु पर्यो। यता जुन सार्वजनिक जग्गा परेको ठाउँको यो घर यसरी भत्काएको छ, भत्काइसकेपछिको अवस्था यस्तो छ। यो अब सरसफाइ गर्न यो इट्टा उठाउन बाँकी छ। हामी यतातिर यस्तो देख्न सक्छौँ। अगाडि जाउँ, के कस्तो अवस्था हुन्छ। यसरी करिडोर क्षेत्रको बाटो राम्रो भयो भने अझ उत्कृष्ट हुन्छ, राम्रो हुनेछ। र यतातिर सरसफाइ गर्नुपर्नेछ। यसलाई अझ पार्कको रूपमा रूपान्तरण गऱ्यो भने एकदमै राम्रो हुनेछ। र यो चाहिँ टेकु कालीमाटी जोड्ने विष्णुमतीमाथिको पुल रहेको छ। यो पुल मुनि हरिबिजोग छ, मानिसले यहाँ फोहोर ल्याएर फाल्ने गर्दछन्। त्यो यतातिर कालीमाटी क्षेत्र हो भने यता यो पुल हुँदै पारी चाहिँ टेकु त्रिपुरेश्वर पुग्न सक्छौँ। यो पुलको ठिक पारिपट्टि टेकु क्षेत्र हो। र यहाँ अहिले यो पुरानो पुल हो। यो पुरानो पुलमा अहिले सवारी साधनहरू सञ्चालनमा रहेका छन् भने यहाँनिर अर्को पुल यो निर्माण गरेर अहिले यसरी चाहिँ अलपत्र छोडिराखेको अवस्था छ। ल हेर्नुहोस्, एकदमै बिजोग अवस्थामा। ल हेर्नुहोस्, यो पुल सञ्चालनमा छैन, यस्तो बिजोग छोडिराखेको अवस्था छ नि। यतातिर यो विष्णुमती करिडोरको बाटो हो। ल हेर्नुहोस्, पुलको अवस्था अब यो भग्नावशेषमा। हेर्नुहोस् यहाँ स्थिति हेर्नुहोस्, अब यो पुलको दुर्दशा यस्तो छ। यहाँ राज्यको सम्पत्ति स्वाहा गरेर ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, यो पुरै अब यो पुरानो भइसक्यो। उताको पुरानो पुल भन्दा पनि पुरानो भइसकेको अवस्था छ। यो उताको पुरानो पुल भन्दा पुरानो, प्रयोगमा नआएपछि पुल यो भत्किँदैन, यो भत्किन मात्रै बाँकी छ। यो हेर्नुहोस्, राज्यको सम्पत्ति यसरी स्वाहा गरिएको छ। कोही माइकालाललाई चासो छैन, यो क्षेत्रको जनप्रतिनिधिहरू कोही कसैलाई चासो छैन यहाँ कसरी चाहिँ यो पुल सुचारू गर्ने, के गर्ने भन्ने विषयमा। हेर्नुहोस्, यो पनि अब पुरै खिया लागिसकेको छ, फलाममा खिया लागिसकेको छ। यहाँ हेर्नुहोस्, यहाँतिर झारपात उम्रिसकेको अवस्था छ। उताको पुरानो पुल भन्दा पनि यो पुरै पुरानो भइसक्यो। हेर्नुहोस्, यो भग्नावशेषमा अब परिणत हुँदैछ। स्थिति यस्तो छ यहाँनिर, एकदमै नाजुक अवस्था छ, चासो छैन। यहाँ पैसा स्वाहा गरिसकेपछि यो कसैले चासो छैन। यता यो विष्णुमती करिडोरको बाटो हो, यता हामी विष्णुमती क्षेत्र देख्न सक्छौँ। र यो कालीमाटी र टेकु जोड्ने यो पुल निर्माण कार्य सम्पन्न गरेर अहिलेसम्म सुचारू भएको छैन। हेर्नुहोस्, राज्यको सम्पत्ति यसरी नष्ट गरेको छ। सवारी सञ्चालन भइरहेको हामी पुरानो पुल देख्न सक्छौँ। यो निकै पुरानो भइसकेको अवस्था छ भने यस्तो बिजोग पारी राखेको अवस्था छ। यो टेकु र कालीमाटी जोड्ने निरको यो पुल हेर्नुहोस् त, राज्यको पैसा यहाँ स्वाहा गरेर अहिलेसम्म यो वर्षौँदेखि निर्माण सम्पन्न गरेर यो पुल सञ्चालनमा ल्याउन सकेको छैन। अवस्था यहाँ बिजोग छ। देशको सङ्घीय राज्यमा यसरी यत्रो संरचना यो अब हेर्नुहोस् न, यो पुल यतातिरको पुल यो सञ्चालनमा छैन। निर्माण कार्य सम्पन्न भइसकेपछि यो सञ्चालनमा आउनुपर्ने, यो सञ्चालनमा छैन। हेर्नुहोस्, यो सञ्चालनमा नहुँदाखेरि यो पुलको अवस्था एकदमै बिजोग देख्न सक्छौँ हामी। हेर्नुहोस् त, एकदमै बिजोग अवस्था छ। हेर्नुहोस्, यो अब भग्नावशेष परिणत हुँदैछ। यो पुरै यो सञ्चालनमा रहेका छैनन्। हेर्नुहोस्, राज्यको सम्पत्ति यहाँ स्वाहा गरिएको छ देशको सङ्घीय राज्यमा, अरू काहीँ पनि होइन। ल हेर्नुहोस्, यो पुल निर्माण गरिसकेपछि यो सञ्चालनमा ल्याउनु पर्ने, ल हेर्नुहोस्, सञ्चालनमा छैन। यो पुलको बिजोग अवस्था छ। देशको सङ्घीय राज्यमा एकदमै नाजुक स्थिति छ। यतातिर यो पुरानो पुलबाट चाहिँ सवारी साधनहरू सञ्चालनमा रहेका छन्। यो पुरानो भइसकेको अवस्था छ, यो पुरानो भइसकेको अवस्था छ। यतातिर हेर्नुहोस्, पुरानो हामी देख्न सक्छौँ। त्यो यता चाहिँ अहिले यो विष्णुमती करिडोर क्षेत्रको यो बाटो कालोपत्रे गरिएको छ भने यो टेकु र कालीमाटी जोड्ने यो पुल मुनिको अवस्था एकदमै नाजुक छ। यहाँनिर फोहोरै फोहोरको डङ्गुर हामी देख्न सक्छौँ। यो पुल रहेको छ। यो पुल मुनि एकदमै हरिबिजोग छ, एकदमै नाजुक अवस्था छ। ल हेर्नुहोस्, देशको सङ्घीय राज्यमा यहाँ हेर्नुहोस्, यो पुल मुनि फोहोरै फोहोर छ। ल हेर्नुहोस्, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ बाफ्रे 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 बाफ्रे, यहाँ हेर्नुहोस्, फोहोरै फोहोर ल्याएर यहाँ फालेका छन् मानिसले। ल हेर्नुहोस्, स्थिति एकदमै नाजुक छ। ल हेर्नुहोस्, यहाँनिर ल हेर्नुहोस्, यहाँ बसिसक्नु स्थिति छैन, बसिसक्ने स्थिति छैन। ल हेर्नुहोस्, अवस्था यस्तो छ। पुल मुनिको अवस्था पनि हरिबिजोग छ। यो पुल पनि एकदम बिजोग नाजुक अवस्था छ। सञ्चालनमा अझै पनि ल्याउन सकेको छैन, वर्षौँ भइसकेको अवस्था छ। एकदमै बिजोग नाजुक अवस्था छ यो देशको। देशको दुर्दशा यस्तै छ, कसैलाई चासो छैन यस विषयमा।